परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईँहरूको मित्र उमेश रेग्मी। आज म तपाईँहरू सबैलाई फेरि स्वागत गर्छु वचनको गहिराईमा। आज वचनको गहिराईबाट दुईटा अति महत्त्वपूर्ण कुराहरू हेर्दैछौँ जुन एकदम जरुरी छ, एकदम जरुरी। यसलाई मैले तपाईँलाई बुझाउँदाखेरि कसरी बुझाउन सक्छु भन्दा, हाड र मासुको सम्बन्ध जस्तै, जसरी हाडबाट मासु अलग भयो या मासुबाट हाड अलग भयो भने त्यहाँ जीवन नै रहँदैन, कमजोर हुन्छ, दुखाइ हुन्छ, सफलता भन्ने केही पनि हुँदैन। हाड र मासुको सम्बन्ध कसरी जोडिएको हुन्छ, त्यस्तै दुईटा कुरा एकदम जरुरी छ जो हामी दुईटै कुरालाई लिएर हिँड्नुपर्छ। एउटा कुरा मात्रै भयो भने हामीलाई घाटा लाग्छ, हामीसँग यो दुईटै हुनुपर्छ। त्यो दुईटा कुरा के हो? त्यो दुईटा कुरा प्रार्थनाको जीवन हो र परमेश्वरको राज्यमा धन सम्पत्ति छर्ने जीवन हो। सुन्नु है त, प्रार्थनाको जीवनले मात्रै पनि हुँदैन, धन सम्पत्ति परमेश्वरको राज्यमा दिनु र प्रभुको काममा आफ्नो सम्पत्ति प्रयोग गर्नु त्यतिले मात्रै पनि हुँदैन। मैले प्रार्थना गर्ने व्यक्तिहरूलाई देखेको छु जसले प्रार्थनाको जीवन बिताउनुहुन्छ र त्यति आशिषित हुनुहुन्न उहाँहरू। मैले धन सम्पत्ति छर्ने व्यक्तिहरू पनि देखेको छु जसले प्रभुको राज्यमा धन सम्पत्ति दिएर प्रभुको महिमा गर्नुहुन्छ, तर धन सम्पत्ति मात्रै दिनुहुन्छ, उहाँहरू त्यति आशिषित हुनुहुन्न। मैले यस्तो व्यक्तिहरू पनि देखेको छु जसले धन सम्पत्ति पनि प्रभुको राज्यमा प्रयोग गर्नुहुन्छ, आफूसँग भएका थोरै धेरैबाट प्रभुको राज्यको लागि छुट्याएर प्रभुको राज्य बढाउनुहुन्छ र प्रार्थना पनि गर्नुहुन्छ। जसले यो दुइटै कुरा मिलाएर लिएर जान्छ त्यसको जीवनको लागि स्वर्ग खुलेको मैले देखेको छु। प्रार्थनाले मात्रै पनि हुँदैन, भेटी दिएर मात्रै पनि हुँदैन। तपाईँको जीवनमा प्रार्थना छ भने भेटी पनि दिन सुरु गर्नुहोस्, भेटी दिँदै हुनुहुन्छ भने प्रार्थना पनि गर्नुहोस्। साँच्चै भनेको मैले भेटी मात्रै दिने व्यक्तिहरू पनि देखेको छु जसको प्रार्थनाको जीवन कमी छ, जसकारण तिनीहरूले पाउनुपर्ने आशिष पाएको छैनन्। साँच्चै भन्दैछु, विश्वास गर्नु। एकदम खतरा प्रार्थना योद्धाहरू देखेको छु जसले धेरै प्रार्थना गर्नुहुन्छ तर परमेश्वरको राज्यमा दिन सक्नु हुँदैन उहाँले, त्यही भएर उहाँले त्यो पाउनुभएको छैन जे परमेश्वरले दिन चाहनुहुन्छ। स्वर्ग खुल्न सकेको छैन त्यसरी उहाँहरूको लागि जति खुल्नुपर्ने हो। स्वर्गको झ्याल र ढोका आशिषहरू त्यसरी खुलेको छैन जति खुल्नुपर्ने हो। म एउटा कुरा पढेर सुनाउँछु तपाईँलाई, त्यसपछि तपाईँले बुझ्नुहुन्छ, यो सजिलै बुझ्नुहुन्छ। प्रेरितको पुस्तक 10 अध्याय, प्रेरितको पुस्तक 10 अध्यायको 3 पदबाट पढेर सुनाउँछु। यहाँ लेखिएको छ, तिनले दिउँसो 3 बजेतिर दर्शनमा स्पष्ट रूपले परमेश्वरका एउटा स्वर्गदूत आफूतर्फ आएर यसो भनिरहेका सुने, कर्नेलियस। भयभीत भएर तिनले उनलाई निहालेर हेरेर भने, प्रभु भन्नुहोस्। उनले भने, अनि उनले तिनलाई भने, तिम्रा प्रार्थना र गरिबहरूलाई दिएका दान सम्झनाको रूपमा परमेश्वरको सामने पुगेको छ। तिम्रो प्रार्थना र तिमीले दिएको दान स्वर्गमा परमेश्वरको सिंहासनमा उहाँको उपस्थितिमा पुगेको छ। प्रार्थना मात्रै पुगेर हुँदैन, दान मात्रै पुगेर पनि हुँदैन। प्रार्थना र दान दुवै पुग्नुपर्छ। र यहाँ लेखेको छ, अब मानिसहरूलाई योप्पामा पठाऊ र पत्रुस भनिने सिमोनलाई बोलाइ पठाऊ। तिनी चर्मकार सिमोन कहाँ बसेका छन् जसको घर समुद्रको किनारमा छ। अनि तिनीसँग बोल्ने स्वर्गदूत बिदा भए। तब तिनले आफ्ना नोकरहरूमध्ये दुईजना र निरन्तर तिनको सेवा टहल गर्ने एकजना भक्त सिपाहीलाई बोलाए र तिनलाई सबै कुरा बताएर योप्पामा पठाए। अब सुन्नु, यो कर्नेलियस भन्ने त्यो व्यक्ति हो जसद्वारा अन्य जातिहरूमा सुसमाचार गयो। इजरायलीहरूबाट अन्य जातिहरूमा सुसमाचार जाने क्रममा परमेश्वरले नियुक्त गर्नुभएको महान व्यक्ति हो कर्नेलियस। कर्नेलियस कसरी नियुक्त भए? कर्नेलियस र उनको परिवारलाई परमेश्वरले यति ठुलो गवाई कसरी बनाउनु भयो? बाइबलमा हामीले कर्नेलियसको बारेमा धेरै पढ्नु पाउँदैनौँ प्रियहरू, किन भन्दा बाइबलमा प्रभुले आफ्नो महान दासहरूको बारेमा लेख्नुभएको छ, प्रेरितहरूको बारेबाट। तर बाइबलमा कर्नेलियसको बारेमा हामीले पढ्न नपाए पनि जब स्वर्गमा तपाईँ जानुहुन्छ, जब तपाईँ र हामी स्वर्गमा जान्छौँ, त्यति बेला कर्नेलियसलाई देख्छौँ एउटा महान व्यक्तिको रूपमा। किन भन्दा ती व्यक्तिलाई परमेश्वरले रोज्नुभयो र तिनीद्वारा धेरै अन्य जातिहरूले सुसमाचार पाए र धेरैको उद्धार हुने कारण तिनी बने। तिनले यो अनुग्रह कसरी पाए? यद्यपि तिनले परमेश्वरलाई चिनेका थिएनन्, तर कोही त हुनुहुन्छ स्वर्गमा जसले यो संसार बनाउनु भयो भनेर तिनले प्रार्थना गर्थे स्वर्गीय परमेश्वरलाई र गरिबहरूलाई दान दिन्थे।
र प्रभुले तिनको दान र प्रार्थना स्वर्गमा आएको देख्नुभयो र स्वर्ग खोलेर स्वर्गदूत पठाइदिनु भयो। भन्नुभयो, जाऊ त स्वर्गदूत, जहाँबाट यो दान आएको छ, जहाँबाट यो प्रार्थना मेरो सिंहासनको सामुन्ने आएको छ, त्यो व्यक्तिलाई यो वचन देऊ, त्यो व्यक्ति अन्य जातिहरूलाई उद्धार दिने आशिषहरूमध्ये एक आशिष बन्नेछ, त्योद्वारा धेरै अन्य जातिले उद्धार पाउनेछन् भनेर प्रभुले स्वर्गदूत रिलिज गर्नुभयो। तपाईँको जीवनमा स्वर्गदूतहरू पठाइन्छ, प्रार्थना र दान दुवै भए पनि। दान दिएर मात्रै आफूले धोका नदिनुहोस्, घमण्ड गरेर धाक देखाएर। कति पैसा दिने व्यक्तिहरूले धाक देखाउँछन्, घमण्ड मात्रै गर्छन्, त्यसरी केही पनि लाभ हुँदैन। तपाईँको धन सम्पत्तिको लागि परमेश्वरलाई महिमा गर्नुहोस् प्रभुको कामको लागि दिएर, तर प्रार्थनाको जीवन होस् प्रियहरू। कम्तीमा 1 घन्टा प्रार्थना गर्न सिक्नुहोस्। धेरै प्रार्थना गर्न नसके 1 घन्टा त गर्नु पर्यो नर्मल विश्वासीले पनि। बिस्तारै हुर्किनुहोस् प्रार्थनामा र 1 घन्टाको प्रार्थना चाहिँ बनाउनुहोस् आफ्नो। त्योभन्दा धेरै प्रार्थना गर्न सक्नेलाई झन् राम्रो छ। सेवक हुनुहुन्छ भने त झन् धेरै प्रार्थना गर्नु पर्यो, तर 1 घन्टाको प्रार्थना हुनु पर्यो नर्मल विश्वासीको पनि। 1 घन्टाको प्रार्थनाको जीवन र दशांश भेटी इमान्दार भएर दिएको छ भने स्वर्गमा तपाईँको दशांश भेटी र प्रार्थना उहाँको सिंहासनको वरिपरि जम्मा हुन्छ, थुप्रिन्छ र परमेश्वरले स्वर्गदूत पठाइदिनुहुन्छ तपाईँको लागि बन्द भएको ढोका खोल्नको लागि, तपाईँलाई आशिष दिनको लागि। कहिले पनि आफैलाई धोका नदिनुहोस् प्रार्थना मात्रै गरेर। कहिले पनि आफैलाई धोका नदिनुहोस् दशांश भेटी मात्रै दिएर। प्रार्थना गर्ने बानी होस् तपाईँको। प्रभुलाई अति मनपर्छ ती व्यक्तिहरू जसले प्रार्थना गर्छन् र दशांश भेटी दिन्छन्। तपाईँको दशांश भेटी दिएर मात्रै केही हुँदैन, प्रार्थना पनि गर्नु पर्यो। प्रार्थना गरेर मात्रै पनि केही पनि हुँदैन, दशांश भेटी पनि दिनु पर्यो। अब मेरो जीवन यो कुराको उदाहरण हो। म आफ्नो जवानी अवस्थाबाट नै मैले प्रभुको राज्यमा अलिअलिबाट सुरु गरेको, जति हुन्छ त्यहीबाट मान्छेले सुरु गर्नुपर्छ दिन। विश्वासयोग्य हुनुहोस्, ट्रस्ट मी, परमेश्वरले स्वर्गदूत पठाउनुहुन्छ तपाईँको जीवनमा। स्वर्गदूतले एक झट्कामा तपाईँको सबै कुरा चेन्ज गरिदिन सक्छन्, जसरी कर्नेलियसको चेन्ज गरे। त्यो व्यक्तिलाई यति ठुलो आशिषको कारण बनाउनु भयो, त्यसले गर्दा धेरैले उद्धार पाए, अन्य जातिहरूले पनि। तपाईँले गर्नुपर्ने के हो? प्रार्थनाको जीवन बढाउनुहोस् र दशांश भेटी दिन सिक्नुहोस् आफ्नो थोरै अवस्थाबाट। म मेरो जवानी अवस्थाबाट दिइरहेको छु। म जब जवान थिएँ, अहिले पनि जवान छु, तर म 17 वर्षको उमेरबाट विश्वासयोग्य भएर प्रभु येशूलाई सेवा गर्नु थालेँ। उहाँको सेवा गर्दै गर्दाखेरि मैले इमान्दार भएर दिन्थेँ र प्रार्थना पनि लगातार गर्थेँ। मेरो प्रार्थनाको जीवन र प्रभुको राज्यमा दिने जीवन मैले गुमाएको छैन। पवित्र आत्मालाई धन्यवाद होस् यो अनुग्रहको लागि। म तपाईँलाई भन्न चाहन्छु मेरो प्रियहरू, प्रार्थना नगुमाउनुहोस्, दशांश भेटी दिन नगुमाउनुहोस्, त्यो मौका नगुमाउनुहोस्। यो तपाईँको लागि अवसर हो। हेर्नु, एउटा बिना अर्को अधुरो छ। स्वर्गमा तिम्रो प्रार्थना आयो र म आएँ भनेको छैन। स्वर्गमा तिम्रो प्रार्थना र दानहरू आयो र प्रभुले मलाई तिमी कहाँ पठाउनु भयो। परमेश्वरको सिंहासनको सामने तपाईँको प्रार्थना र तपाईँको दान जानुपर्छ। प्रार्थना मात्रै होइन, दान मात्रै पनि होइन। थोरै हुँदैमा दिन सिक्नु। मसँग धेरै हुन्छ, मैले ऋण तिरेर भ्याउँछु, मैले घर बनाएर भ्याउँछु, मैले बाइक किन्छु, पहिला कार किन्छु अनि दिन्छु भनेर सोच्नु भने तपाईँ सोचेर बस्नुहुन्छ। जो थोरै कुरामा विश्वासयोग्य हुँदैन त्यसले धेरैको जिम्मा पाउँदैन। जब तपाईँसँग परमेश्वरले आर्थिक आशिष दिनुहुन्छ, त्यो आशिषहरूमध्ये तपाईँले परमेश्वरको राज्यको लागि छुट्याउन जरुरी छ, छुट्याउनु जरुरी छ। यस्तो नसोच्नु कि यो हुन्छ र म दिन्छु, त्यो हुन्छ र म दिन्छु, केही कामको हुँदैन तपाईँको पैसा। भरोसा गर्नुहोस् म माथि। तपाईँले पैसा खर्च नगरेर पैसाले तपाईँलाई खर्च गर्छ। साँच्चै भनेको, तपाईँले पैसालाई प्रयोग नगरेर पैसाले तपाईँलाई प्रयोग गर्छ। प्रेसरमा कमाएर केही पनि हुँदैन त्यत्रो। परमेश्वर राज्यमा दिन आउँदैन भने याद गर्नुहोस्, थोरै कुरामा विश्वासयोग्य हुनेले धेरैको जिम्मा पाउँछ। आज तपाईँसँग जति छ त्यतिबाट तपाईँले दिन सक्नुहुन्न भने भविष्यमा जति धेरै हुन्छ त्यसबाट तपाईँले दिन सक्नुहुन्छ भनेर परमेश्वरले भरोसा गर्नुहुन्न। स्वर्गको राज्यले भरोसा गर्दाखेरि जो थोरै कुरामा विश्वासयोग्य छ त्यसलाई म धेरैको जिम्मा दिन्छु भनेर त्यसरी भरोसा गर्ने हो। मेरा प्रियहरू, प्रार्थनाका जीवन नहुनेहरूले पश्चाताप गर्नुहोस्, हृदय खोल्नुहोस् र फेरि प्रार्थनामा फर्किनुहोस्।
र प्रार्थनाको जीवन पनि छैन, दशांश भेटी दिने जीवन पनि छैन, तपाईँ खतरामा हुनुहुन्छ झन्। तपाईँ सायद सुरक्षित पनि हुनुहुन्न। यसकारण सुरक्षित हुनको लागि प्रार्थनाको जीवन जिउनुहोस्, उहाँको उपस्थितिमा बस्नुहोस्, आफूलाई सुरक्षित राख्नुहोस् आत्मिक रीतिले, शारीरिक रीतिले, र धन सम्पत्तिबाट पनि उहाँको आदर गर्नुहोस्। अब तपाईँलाई थाहा छ, सिक्का हुन्छ नि, सिक्का पैसा, सिक्काको दुईटा पाटा हुन्छ, टेल हुन्छ, हेड हुन्छ, हो। त्यो सिक्काको एकातिरको छैन, एकातिरको मात्रै छ भने त्यो पैसा नक्कली हो, त्यो चल्दैन। त्यस्तै परमेश्वरको राज्यमा प्रार्थना गर्ने तर दशांश भेटी नदिनु अधुरो हो, अपुरो छ, त्यो पूर्ण भएको छैन। परमेश्वरको राज्यमा दशांश दिने, दान दिने तर प्रार्थना नगर्ने त्यो पनि अधुरो हो। तपाईँलाई दुइटै चाहिन्छ। तपाईँले आफ्नो क्रिस्चियन जीवन पूर्ण पार्न चाहनुहुन्छ, तपाईँले यो गर्नुपर्छ। परमेश्वरलाई तपाईँको पैसाको खाँचो भइरहेन। तपाईँले प्रार्थना नगरेर परमेश्वर परमेश्वर होइन, ओहो उसले मलाई प्रार्थना गरेको छैन यो महिना त म परमेश्वर बन्नै सकेन, उसले प्रार्थना नगरेको भएर म परमेश्वर होइन यो महिना भन्नुहुन्छ परमेश्वरले। तपाईँले प्रार्थना नगरे पनि उहाँ परमेश्वर हो। तपाईँले दशांश नदिए पनि उहाँको सिंहासन हल्लिनेवाला छैन। ओहो मेरो सिंहासन हल्लियो आज त, के भयो सिंहासन हल्लिएको, ए उसले दशांश दिएको छैन त्यही भएर सिंहासन हल्लियो। तपाईँको प्रार्थना र तपाईँको दशांशले परमेश्वरलाई केही पनि दिनेवाला छैन। तर उहाँले तपाईँको लागि यो नियम बनाउनु भएको कि तपाईँले दशांश दिनु, तपाईँले प्रार्थना गर्नु र उहाँले स्वर्गको ज्याला ढोका खोलेर एन्जल्सहरू रिलिज गर्नुहुन्छ। जो तपाईँको पुस्ताले सोचेको पनि छैन त्यो तपाईँको लागि उहाँले गर्न चाहनुहुन्छ आफ्नो स्वर्गदूत पठाएर। त्यसको लागि तपाईँको दान र तपाईँको प्रार्थना परमेश्वरको सिंहासनको वरिपरि थुप्रिनुपर्छ। यो को को व्यक्तिको दान र प्रार्थना हो जो मेरो सिंहासनको वरिपरि आउँदैछ? अनि स्वर्गदूतले भन्छन् यसको प्रार्थना हो, यसको दान हो। र प्रभुले भन्नुहुन्छ जाऊ तिमी त्यति गरी यो गुड न्युज देऊ त्यसलाई, यो असल कार्य गर। त्यसको लागि परमेश्वर आउँदै हुनुहुन्छ स्वर्गदूतद्वारा, स्वर्गदूतलाई पठाउँदै हुनुहुन्छ तपाईँको जीवनमा यदि तपाईँ प्रार्थना गर्नुहुन्छ र दान दिनुहुन्छ भने। पिता, यो मेरो प्रार्थना छ येशूको नाउँमा। तपाईँको मानिसहरूलाई म तपाईँको पवित्र रगतमा लुकाउँछु। हरेक व्यक्तिलाई विश्वासयोग्य बनाउनुहोस् प्रार्थनामा र दशांश भेटी दानमा। हरेक व्यक्ति जो विश्वासयोग्य हुन सकिराख्नु भएको छैन उहाँलाई अनुग्रह दिनुहोस्। पिता, शैतानको हरेक झुटबाट उहाँलाई टाढा लिएर जानुहोस्। मेरो यो काम असल हुन्छ र म प्रार्थना गर्न सुरु गर्नेछु अनि उपवास बस्नेछु अनि आत्मिक हुनेछु अनि दशांश दिनेछु, त्यस्तो भन्ने शैतानका झुटा कुराहरूबाट उहाँलाई छुटकारा दिनुहोस्। अहिलेबाट नै प्रार्थनाको जीवन दिनुहोस्। हरेक परिस्थितिमा प्रार्थना गर्न सक्ने र दशांश भेटी दिन सक्ने उहाँलाई बनाउनुहोस्। तपाईँको राज्य उहाँको जीवनमा बढ्दै जाओस्, तपाईँको इच्छा पुरा होस्। आफ्नो महिमा लिनुहोस् परमेश्वर, येशूको सामर्थ्य नाममा, आमेन।